बुनु भ्लग्स चाहिँ भ्लग बनाउँदै थियो, सेम टी सर्टमा भ्लग भयो भनेर टी सर्ट हेर्न। दार्जिलिङको पेटवा पुलिस कालिम्पोङमा ड्युटी, आमा चुप लाग्न मेरो भिडियो
केटी हेर्नु जाँदाखेरि के मैले दिएको चाहिँ भजन के होला त्यो चाहिँ भिडियोमा हेर्नुहोस् ल।
छिटो।
यस्तो वाला चाहिँ कस्तो खालको ल्याउनु भयो चेन्जेबल? अलिक। नमस्ते सबैजना, welcome back to my channel Bunu vlogs.
Guys Bunu vlogs चाहिँ भ्लग बनाउँदै थियो, सेम टी सर्टमा भ्लग भयो भनेर टी सर्ट हेर्न आएको। टी सर्ट हेर्न आएको। अस्ति पनि यही भ्लग थियो अरे, त्यसले गर्दाखेरि यही टी सर्टमा बाउ छोराले एकछिन बुनु भ्लग्सको हाइज्याक गरिदिएको। यता बेबी बुनु भ्लग्स हो यो, लब्दा भ्लग्स होइन। हाँसिदिनु न सबैलाई, नहाँसौँ है।
So once again welcome back है। अघिको अर्कै थियो, अहिलेको अर्कै छ होइन। अनि हाम्रो दादाहरू चाहिँ च्यालेन्ज भिडियो बनाउनु चाहिँ त्यो चाहिँ दादाहरूकोमा ड्रप भइसकेको हुन्छ मैले हाल्दा ओर्दा त होइन। अनि भाउजू दादा चाहिँ यहाँ हुनुहुन्छ, एकदम गरम महिनाको जमाना। अनि ऊ चाहिँ बाबालाई पछ्याएर जाँदैछ, गेट चाहिँ लक गर्नु होला। सो प्रलु चाहिँ धेरै छिपिसक्नु भएको छ।
गएको गएको गएको
अनि हिजो प्रलु म काइरो चाहिँ भिडियो कल गरेको होइन, क्या हाँसुर्दो भयो। भिडियो कल त गऱ्यो हामीले होइन, अनि काइरबले चाहिँ उसको आमाको फोन खोसाएर चाहिँ रुममा गएर चाहिँ बात मारेको नि। अब तिमी आउँदैनौ भन्छु, हा गर्छ हो, तिमी यो गर्दैनौ भने हा गर्छ। सायद दादाले सुट पनि गरेको होला होइन। हिजो काइरब बात मारेको नि हामीसँग, भाइ रोयो कि ऊ पनि रुको नि, भाइ रोयो नि त कि भाउजू देखेर अरे उसले पनि भाइ हाँस्यो कि त्यहाँदेखि तिमी आउँदैनौ भनेको कि उता गएर यसरी हाँ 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 गर्छ हौ, तिमी आउँदैनौ शिरवानी भनेको आ बोल्ला जत्तिकै नि। ऊ पनि दाजुलाई हेरेर म दुईजना हेलो भनिदिनु नि सबैजनालाई।
पाँचवटा जति भयो, पाँचवटा कतिवटा भयो?
लु एउटा भाउजूले मलाई हेल्प माग्नु भएको छ है भाउजू।
ल लु लु भाइ पक्री, भाइ पक्रिन बुनु मेरो भिडियो
लु मैले दिएको चाहिँ भजन के होला त्यो चाहिँ भिडियोमा हेर्नुहोस् ल।
छिटो।
यस्तो वाला चाहिँ भाइले नै गर्नु नि, राम्रो देख्छ।
भाइ गर्ने नि त, मेरो पनि रेडी पार्नु पर्यो नि।
ए
भाइले यसरी
लु मैले एउटा चाहिँ भाउजूलाई दिएँ होइन, त्यो चाहिँ के दिएँ भन्दाखेरि चाहिँ नि मैले ओखर दिएको छु है।
तिमी छिटो सिटिनु, म त त्यहीँ पुगेको
सो बाबाहरू चाहिँ देख्नु भएको छैन होला, बाबाहरू चाहिँ चस्मा बनाउनु जानु भएको छ नेपाल, अनि फर्केर आउनु हुँदैछ। सो आजकै भ्लगमा देख्नुहुनेछ बाबाहरूले कस्तो खालको चस्मा बनाउनु भयो र के के ल्याउनु भयो। जहाँसम्म यहाँ छ बाबा जानुभएछ, बाबाले ल्याउनुहुन्न केही पनि होइन। आमासँग आशा छ, मम्मीलाई भनेको छु यो यो ल्याइदिनु भनेर, मेबी मम्मीले ल्याउनु सक्नुहुन्छ होला, तर बाबाले जहाँसम्म हतार गरेर केही नल्याइ आउनुहुन्छ है दादा।
बुनु।
अहिलेसम्म बाबाले केही ल्याइदिनु भएको छैन।
पेटवा पुलिस, पेटवा पुलिस यहाँ पेटवा पुलिस।
छ्या नभन्नु है त्यस्तो।
दार्जिलिङको पेटवा पुलिस कालिम्पोङमा ड्युटी, आमा चुप लाग्न छोरी हेर्नु जाँदाखेरि आमा रहेछ ब्युटी, ए beauty better, oh my darling you send me letter, उइ beauty better, oh my darling you send me letter, लेला ओ मेरी लेला सोइला खाइ नजानु है पहिला
केटी हेर्नु जाँदाखेरि केटी हेर्नु। So time भएछ, म चाहिँ भित्र गएको। हामी त आउँदा भयो नि। सो तपाईँहरूले यस्तै कुराहरू हेर्नु छ भने चाहिँ लभ the भ्लग्समा हेर्नुपर्छ होइन, मेरोमा पनि हेर्नुपर्छ, मेरोमा पनि आउँछ च्यालेन्ज भिडियोहरू। बिचरा ऊ चाहिँ किनेर आउनु अरे, तपाईँ चाहिँ होइन अरे है।
त्यही त होइन, बटुल्दा बटुल्दा भइसक्यो।
लु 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 ल है भिडियोमा हेरौँ, किन मजा आउँदैन होइन। हेर्नु भएको छ भने गएर हेरिदिनुहोस्। प्रलु चाहिँ एकछिन म बोक्ने। सो बाबाहरू आएर भेटौँ सबैजनालाई होइन।
भयो।
यत्तिको चाहिँ हुनु पर्यो भिडियोको लागि चाहिँ।
हामी चाहिँ रियलिस्टिक मान्छे हो नि, कुनै पनि स्क्रिप्टेड हुँदैन क्या। अब उसको र मेरो च्यालेन्ज हुन आँटेको छ। मैले मेरो सामान सिन्तामबाट किनेर आएको, उसले अहिले छान्दैछ घरमा।
भन्नु पर्थ्यो नि त तपाईँले, भाउजूले पनि त लिएर आउनुहुन्थ्यो होला।
मैले उसलाई अघि भनेको थिएँ दिन्छु बिहानै।
हो प्रलु हो।
लु राखेँ ल, भोलि बाबाहरूसँगै भेटौँ।
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
So guys, Baba, Mommy is back. Hello.
Hello.
आउनु। के ल्याइदिनु म?
भनिदिन्छु नि।
के ल्याइदिनु म?
यहाँ सामान कति लिन्छ?
के ल्याइदिनु म?
फ्रुट
अस्ति म घुम्नु जान्छु भन्दा चाहिँ जानु भएन, एक्लै जानु भएन। ह्याप्पी ल्यान्ड,
ह्याप्पीले अब लान्छु
ह्याप्पी ल्यान्ड एक्लै जानु भएन तपाईँहरू। मलाई लानु भयो अस्ति जाउँ भन्दा चाहिँ मान्नु भएन।
मलाई थाहा थिएन नानी त्यस्तो नजिक छ भनेर।
मैले नजिक छ भनेको थिएँ त अन्त तपाईँले,
नजिकै रहेछ नि। नयाँ जमानामा कस्तो लागेको त।
कस्तो नजिक रहेछ।
अन्त मैले नजिक छ भनेको थिएँ त, मैले भिडियोहरू हेरेको थिएँ नि, भ्लगहरू। अन्त
रिसाएको हेर्न।
के ल्याएन के दिनु?
फ्रुट फ्रुट
मलाई दिनु।
फ्रुट
त्यस्तो सामान किन्नु गएको हो क्या हामी चाहिँ।
खै आँखा खै
आँखा छ नि यहाँ। ए सबैको लागि फ्रुट, लिची, अङ्गुर पनि छ तेरो बेस्ट यहाँ।
नलगाउनु आएको यो चाहिँ के हो?
यी सबसे चिज यहाँ त्यस्तो बगानबाट है,
अङ्गुर पनि छ।
यो खोल्नु न।
त्यस्तो बगानबाट चोरेर ल्याएको यो।
चोर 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 चोर। मलाई लगेन होइन।
लान्छौ नानी लान्छौ।
यो गाडी त साफा
छ्या मैले हुँदैन,
फेरि हेर
लोसार छुट्टीमा छु म।
सटायो।
लिची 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 लिची।
ए तेरो बेस्ट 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 छ यहाँ।
खै निकाल्नु न यहाँ, मैले निकाल्नु, कसले ल्याएको?
बेस्ट। ए बुनुको बेस्ट, बुनुको favourite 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 favourite.
मेरो याद आएन आमा।
यहाँ आयो नि अन्त, आयो नि अन्त।
खै आँखा देखाउनु न तपाईँको, आँखा देखाउनु नि। लगाउनु त, अब फेरि हराउनु। नाइस, कस्तो
SD
nice glass
SD SD. अब चाहिँ सबै हेर्नु सक्छु, अब चाहिँ सबै हेर्नु सक्छु।
दामी बनाउनु भयो। कुन चाहिँ खालके हो? डबल हो?
होइन मैले पात उयो नै बनाएँ।
मजाको रहेछ ग्लास। लाइट देख्दा पनि केही भएन।
के भन्नु
नाइस नाइस ग्लास।
आशा बहिनीलाई
बहिनीलाई सायद आमालाई पनि सायद राम्रै देख्यो तपाईँलाई। अब नहराउने
बाबा अस्ति हराउने
खोइ बाबा,
जाइ बस्नुपर्छ त हामी 6-6 महिनामा।
अरू के ल्याउनु म?
अरू के ल्याउने?
आइसला आम, एप्पल, लिची। खै बाबाको ग्लासहरू यता हो, यता देखाउनु न यता। खै ग्लास हेरौँ, ग्लास ग्लास बाबाको glass.
This is sunglass.
Where is your glass?
This is sunglass.
अर्को ग्लास हो यो, ग्लास होइन।
Sunglass.
अर्को ग्लास बनाउनु जानु भएको होइन
अर्को ग्लास त बिर्सेछ बनाउनै।
हो?
छैन, बिर्सेछ, आमाले पनि भनेन।
आमाले हो त्यो पनि तपाईँले बिर्सिनु। पुरा थाक्यो।
थाहा नि हौ,
कस्तो खालको ल्याउनु भयो? चेन्जेबल?
चेन्जेबल हो मेरो।
ए अलिक मुनि सेम बनाउनु भएछ त पहिला जस्तो। अँ नाइस। मलाई चाहिँ लानु भएन होइन।
आमाले भन्यो हप्ता दिनमा जाँदा हुन्थ्यो, आमाले त्यति बेला जाँदा हुन्थ्यो त।
सेकेन्ड स्याटरडे छुट्टी थियो त,
जाँदा हुन्थ्यो त, आमालाई राखेर चाहिँ भन्दा हुन्थ्यो त।
मैले भनेको त,
म पनि जान्थेँ सिलगढीहरू फर्केर आउँथेँ।
मैले भनेको थिएँ त, अन्त कसले सुनेन।
अन्त आमाले म रिसाउँछ भनेर आएछ,
मैले भनेको थिएँ मम्मीलाई।
म चाहिँ सिलगढी चौबन्दी फर्किन्थेँ।